विश्व राजनीतिमै एउटा युद्धको मोडमा जाने स्थिति सिर्जना भयो जस्तो भन्ने भान आज धेरै ठुला ठुला विश्वका मिडियाहरूले हेडलाइनमा लेखेका छन्, जसमा अमेरिकाले जुन हानिसकेपछि इरान र अमेरिकाको युद्ध।
यो के भएको छ भन्नुहुन्छ भनेदेखि मैले तपाईँहरूकै टिभीमा पनि भनेको छु, अरू टिभीमा पनि मैले के भनेको थिएँ भने 2 हप्ताको टाइम माग्यो ट्रम्पले, तर 2 हप्ताभित्रै गर्छ, छिटै गर्छ भन्ने कुरामा मैले तपाईँहरूलाई जोड दिएको थिएँ, कसैले पत्याएको थिएन। त्यसको कारण के थियो भनेदेखि जब इजरायलले हान्यो पहिलोपल्ट, त्यस बेलामा शुक्रबार हानेको हो, बिहिबार उसले पाकिस्तानको कमान्डर इन चिफ फिल्ड मार्सललाई अमेरिका बोलाएर 6 दिन राखिदियो, ताकि त्यहाँ पाकिस्तानबाट कुनै प्रेसर नपरोस् भनेर। त्यसैले पनि के देखाएको थियो भने केही न केही हुन्छ, छिटो हुन्छ। अब उनीहरूलाई घुँडा टेकाउनको लागि अमेरिकासँग मात्रै त्यो प्लेन र बम थियो, इजरायलसँग त थिएन। आज 3वटा न्युक्लियर इन्स्टलेसनमा हानिदियो। अब यो अहिले भर्खर म सुनेर आउँदैछु, ट्रम्पले पनि प्रेस कन्फरेन्स गर्यो होइन, उसले के भनेको छ भनेदेखि यो हामीले शान्ति वार्ता गर भनेर भनेको हो, अब शान्ति वार्ता गरेन भनेदेखि चाहिँ युद्ध चाहिँ अब टुङ्गिन्छ भनेको छ।
हुन त इरानलाई चेतावनी हो यो, अथवा
यो अहिलेलाई चेतावनी हो,
अमेरिकाबाट चेतावनी?
अमेरिकाबाट चेतावनी हो। यो
त्यसमा अब इरानले ध्यान दिनु कुरो के त? विश्व राजनीति युद्धको मोडमा जाने अवस्था हुने हो भने त इरानले ध्यान दिनुपर्ने।
विश्व जाँदैन त्यो भन्नै पर्दैन। अब किन जाँदैन भनेदेखि उसले हामी अब अमेरिकन जहाँ छ, जहाँ हिँडेको छ, हामी अमेरिकनलाई एट्याक गर्छु भनेको छ है। उसले कहाँ कहाँ गर्न सक्छ भने 9वटा बेस छ मिडल इस्टमा, इराकदेखि के अरे सिरिया, अरू ठाउँमा कतारसम्म गर्दै जाँदाखेरि 9वटा ठाउँमा छ, त्यहाँ उसले एट्याक गर्न सक्छ। तर त्यो एट्याक अगर गर्यो भनेदेखि उसले इरानको, अमेरिका र इजरायल मिलेर इरानका जति पनि मिलिट्री बेस छन् त्यसमा एकैचोटि आक्रमण गरिदिन्छ, सैकडौँ प्लेनले, सैकडौँ मिसाइलले गरिदिन्छ। किनभने चारतिरबाट इरानलाई घेरिसकेका छ, समुद्रबाट पनि दुई दुईवटा एयरक्राफ्ट क्यारियर गइसकेका छन् त्यहाँ, मिसाइलहरू हान्नलाई उनीहरूलाई कुनै अप्ठ्यारो छैन। अब इजरायलको जति शक्ति थियो त्यसको केही नभए पनि 20 गुणा शक्ति बेसी अमेरिकन त्यहाँ छ। त्यो हान्यो भनेदेखि एकैचोटि उनीहरूका जति पनि एयरफिल्ड छन्, अहिलेसम्म प्लेन त उडाउन सकेका छैन, जहाँ जहाँ मिसाइल छ, जहाँ जहाँ लन्चिङ प्याड छ, ती सबै एकैचोटि ध्वस्त पारिदियो भने के हुन्छ? एउटा कुरा त्यो। अब हामीले हेर्नुपर्ने चिज चाहिँ के छ भनेदेखि खुमेनीले के गर्छ या त्यहाँको आर्मीले के गर्छ, इरानको आर्मीले, कि त इरानको आर्मीले खुमेनीलाई अपदस्थ गर्नु पर्यो, टेक ओभर गर्नु पर्यो, होइन? होइन भनेदेखि खुमेनीले कुरा गर्नको लागि अब म कुरा गर्न तयार छु भन्न सक्नु पर्यो। मेरो विचारमा खुमेनीले त्यो गर्दैन होला। अब यहाँ अर्को चिज पनि के छ भनेदेखि खुमेनी पछि के? खुमेनी त अब गयो सम्झिनुहोस् तपाईँ है। यो जुन बङ्करमा हानेको छ आज, जुन 3टा ठाउँमा हानेको छ, खुमेनी जहाँसुकै लुकेको होस्, अब नेक्स्ट टार्गेट अगर यो कुरा पोजिटिभ उसमा अगाडि बढेन भनेदेखि नेक्स्ट टार्गेट खुमेनी हो।
त्यसपछिको अवस्था के हुन्छ फेरि?
हो त्यसपछिको अवस्था त्यहाँ मिलिट्री टेक ओभर गर्न दिन्छ कि दिँदैन अमेरिका र इजरायलले? मिलिट्री टेक ओभर गरेर फेरि उग्रवादी भएर कट्टरपन्थी मुस्लिम कानुनले त्यहाँ शासन गर्ने हो भनेदेखि फेरि कुरा त उही हुन्छ। जहिले पनि आतङ्कवादीहरूलाई उनीहरूले फिनान्स गरिराखेको हुन्छ, बदलाको भाव त मुसलमानहरूलाई त एकदम जिन्दगीभर राख्छन् नि त मुसलमानहरूले।
यी कट्टरपन्थीहरूले।
अब यहाँ सुन्नु न, जस्तै एउटा इतिहास छ, हजुरलाई थाहा छ, सन् 1980सम्म राजा मोहम्मद रेजा पहलवीको शासनकाल हुँदासम्म इरान चाहिँ युरोपेली मुलुक जस्तो एकदम समृद्ध थियो। त्यसपछि चाहिँ धार्मिक, सामाजिक, आर्थिक रूपले जुन जनताले स्वतन्त्रसहित आफूलाई अभ्यस्त बनाउँदै लगेका पनि थिए, तर केही धार्मिक कट्टर नेताहरूले केही इस्लामिक राष्ट्रहरूको सहयोगमा जुन सन् 1980मा नै राजा पहलवीले देश छोडेर भाग्न बाध्य भए होइन, त्यहाँ इतिहास त्यो रहेछ क्या। यो धार्मिक, सामाजिक, आर्थिक द्वन्द्वले यस्तो युरोप जस्तो मुलुक यो अवस्था किन हुनुभयो? धार्मिक
हाम्रो पनि नेपालमा पनि त्यही अवस्था छ नि त। हामी कहाँ पनि धार्मिक सामाजिक द्वन्द्व भइराखेको छ। यो 12 बुँदेले हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार गरेको छ। हामी कहाँमा धर्म परिवर्तनलाई सजिलो बनाइदिएको छ। कसरी सजिलो बनाइदिएको छ भने हाम्रो सिटिङ प्राइम मिनिस्टर हुँदा हुँदै 3 दिन उहाँले त्यहाँ गएर के अरे सोल्टी होटलमा गएर होली वाइन खाएको त हामी सबैलाई थाहा छ। अब आउनुहोस् इरानपट्टि, कहाँनिर चाहिँ कुरा अड्केको छ भनेदेखि खुमेनीलाई हटाएर मात्रै पनि भएन, मारेर मात्रै पनि भएन, भगाएर मात्रै पनि भएन। त्यसपछि जुन शासन आउँछ त्यसले कट्टरपन्थी रवैया लिन्छ कि लिँदैन, त्यस्तो किसिमको कानुन बनाउँछ कि बनाउँदैन, कट्टरपन्थी इस्लामिक शासन कायम रहन्छ कि रहँदैन, त्यो नहटिकन इरानमा शान्ति आउँदैन है। त्यसको लागि
त महिलाहरूले बुर्का लाउन बाध्य छन्, त्यो पनि एउटा तोकिएको दायराभन्दा बाहिर जान पाउँदैनन्।
होइन, त्यो त अब त्यो यस्तो हो,
त्यो एउटा तुन्ती राजा भागिसकेपछिको अवस्था आइरहेछ नि त 1980देखि नै।
सुन्नु, म त्यही चिज भन्दैछु। त्यहाँ के भयो भन्नुहुन्छ भनेदेखि जुन पार्सी सभ्यता थियो त्यो त पर्सियनहरू हो नि त, तिनीहरू अरेबियनहरू होइन है, अरब मुल्क होइन इरान। त त्यहाँ जुन सभ्यता थियो त्यसमाथि यो छाडापनले, जुन शाहको पालाको छाडापनले त्यहाँको सभ्यता र आस्थामाथि प्रहार भयो। आज त्यही चिज नेपालमा भइराखेको छ। अब त्यहाँ एउटा डेमोक्रेटिक र उदार सोचवाला सरकार ल्याउनु पर्यो भने अहिले त्यस्तो नेता त्यहाँ देखिएन। हाम्रो नेपालमा पनि त्यस्तो नेता देखिएको छैन। त्यस कारणले उनीहरू के गर्दैछ भनेदेखि त्यहाँको पहिलेको राजाको छोरालाई उनीहरूले अगाडि सार्दैछ।
होइन, धार्मिक कट्टरता बढी किन भयो यसमा? त्यो कारणले गर्दा आज सबभन्दा बढी पछाडि परिरहेछ इरान।
त्यो किन भयो भन्नुहुन्छ भने भ्रष्टाचार भयो, अत्याचार भयो। हामी कहाँमा पनि त्यही चिज भएको त हो नि। हामी कहाँमा पनि पञ्चायती व्यवस्था या राज संस्था किन गयो? उसले एकलौटी शासन गर्यो, मनपरी गर्यो, जनताको अधिकार खोस्यो भन्ने आधारले न विद्रोह भएको थियो। त्यस बेलामा हामी कहाँमा के भयो भन्नुहुन्छ भनेदेखि गिर्जाबाबु हुनुहुन्थ्यो, गणेश मानजी हुनुहुन्थ्यो, किसनजी हुनुहुन्थ्यो, मनमोहनजी हुनुहुन्थ्यो, मदन भण्डारीजी हुनुहुन्थ्यो र एउटा पोलिटिकल सिस्टमले टेक ओभर गर्यो। त्यो सिस्टम अहिले इरानमा छैन। यो 46 वर्ष भयो आयतुल्लाले त्यहाँ गरेको, शासन गरेको। यो 46 वर्षमा त्यहाँ कुनै पनि पोलिटिकल पार्टीले खुट्टा जमाउन सकेन। हामी कहाँमा जतिसुकै पञ्चले अराष्ट्रिय तत्त्व भन्नुहोस्, जतिसुकै मार्न कोसिस गरोस्, जतिसुकै भगाए पनि पार्टी त जिम्दै थियो नि त, नेपालभित्रै जिम्दै थियो नि त। त्यो चिज त्यहाँ नभएको हुनाले अहिले त्यहाँ राज संस्थालाई पुनर्स्थापित गर्यो भनेदेखि राष्ट्रिय एकता हुन्छ कि भन्नेतिर अमेरिका गएको छ। त्यो भइदियो भनेदेखि हामी कहाँमा पनि राज संस्था आयो सम्झिनुहोस्।
यो विश्वकै महँगो भनेको छ, 2-2.5 अरब डलर मूल्य भएको एक मात्रै अमेरिकी B-2 बम वर्षक विमानले ब्लकबस्टर बम खसालेको छ।
हो
यो किन अमेरिका यस्तोमा जान्छ?
होइन, के भयो भन्नुहुन्छ भनेदेखि त्यो बम जुन चाहिँ अहिले हानेको छ आज बिहान, त्यो बम हान्ने जहाज, त्यो B-2 बमर जुन चाहिँ छ त्यो अमेरिकासँग मात्रै छ। इजरायलसँग भएको भए बम दिन्थ्यो, उसले गएर पड्काइदिन्थ्यो। तर त्यो प्लेन उसँग मात्रै भएको हुनाले उसैले हान्नु पर्यो र जबसम्म त्यो अन्डरग्राउन्ड बङ्करसम्म छिर्ने बमले नहानुन्जेलसम्म इरानले त घुँडा नटेक्ने भयो नि त। अहिले ट्रम्पले के भनेको छ भने अब शान्ति हुन्छ इरानमा भनेको छ।
यो भनेको वार्निङ हो। अब त्यहाँको जुन जनता छ त्यसलाई पनि सोच्न कर लाग्छ, त्यहाँको आर्मीलाई पनि सोच्न कर लाग्छ, त्यहाँको जुन सरकारी मेकानिजम छ त्यसलाई पनि सोच्न कर लाग्छ। किनभनेदेखि अब त्यहाँ परिवर्तन, सत्ता परिवर्तन हुँदाखेरि सबैभन्दा पहिले त असर तिनीहरूलाई पर्छ नि त।
हो, अब सत्ता परिवर्तनको नजरमा पुगिसकेको हो अब यति लामो हो।
पुगिसक्यो, त्यो पुगिसक्यो।
अब यस्तै एउटा कुरा इतिहास भनेको छ, सन् 2011मा बाराक ओबामाको टाइम जस्तो लाग्छ, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प होइन त्यति बेलै भनेका थिए रहेछन् क्या, अहिलेका ट्रम्प पनि अहिले पनि राष्ट्रपति छन्, निर्वाचन जित्नका लागि बाराक ओबामाले चाहिँ इरानमाथि युद्ध सुरु गर्नेछन् भनेका रहेछन्, ट्विट गरेका छन् तिनी ट्रम्पले। अहिले तिनै ट्रम्पले आफ्नै कार्यकालमा इरानमाथि सैन्य आक्रमण गरे, त्यो पनि इजरायलसँग सहकार्य गरेर। भनेपछि ट्रम्पको नीतिलाई कसरी लिन सक्ने त? अब एक किसिमको यो आधुनिक युगका चाहिँ एक किसिमका व्यापारी हुनुहुने।
त्यसलाई यसरी यसरी सम्झ। अहिले दुनियाँमा दुईटा मात्रै विप्लव हुने स्टेज छ क्या, एउटा आतङ्कवादीसँग खतरा छ, एउटा हाम्रो ग्लोबल वार्मिङसँग छ। तपाईँको इन्टरभ्यूमा कतिपल्ट मैले भन्छ कि ग्लोबल वार्मिङलाई बाहिर राख्नु, आतङ्कवादीलाई प्रश्रय दिने मात्रै होइन, फिनान्स गर्ने, तपाईँको हतियार दिने काम पनि इरानले मात्रै गर्छ, यही आयतुल्लाले मात्रै गर्ने भएको हुनाले अगर दुनियाँबाट आतङ्कवादलाई सिद्ध्याउनु छ भने आयतुल्लालाई नसिद्ध्याइकन हुँदैन भन्ने निष्कर्षमा दुनियाँ पुगेको
जस्तै ट्रम्पले त्यही बेला ओबामालाई चाहिँ चुनावी स्टन्ट हो यो युद्ध भन्ने कुरा, तर ओबामा त अथवा ट्रम्प त युद्ध विरोधी राष्ट्रपतिको रूपमा चिनिन खोजिएका थिए, तर उनी अहिले आफै यो कुरा गरिरहेछन्
होइन। के पर्यो भनेदेखि अहिले आफैलाई नै आतङ्कवादले चाहिँ गाँजेको छ नि त, ट्रम्पलाई नै गाँजेको छ नि।
ट्रम्पलाई नै।
दुईपल्ट त मार्न कोसिस गरेको होइन चुनावको बेलामा, कसले गर्यो त? अमेरिकन पक्कै पनि होइन, विदेशीहरूले के अरे त्यो उत्तेजित नपारिकन, विदेशी एजेन्ट नभइकन त मार्दैन नि त, कोसिस गर्दैन नि त। ट्विन टावर कसले पड्काइदियो? अमेरिकन सिटिजनले त होइन नि त, मुस्लिम कट्टरपन्थी र आतङ्कवादी मुस्लिमले हो नि त। त्यसैले त बिन लादेनलाई मार्नु पर्यो त। आज त्यही स्टेज, बिन लादेनको स्टेजमा अहिलेको खुमेनी छ।
अब त्यसले गर्ने प्रभाव र असर, अब विश्व राजनीतिको कुरा गरौँ पहिला। विश्व राजनीतिमा अमेरिकालाई जस्तै ठुलो चर्चा हुन्छ, उसले गरेका स्टेप, उसले गरेका निर्णय, उसले गर्नेका यस्ता सैन्य आक्रमणहरूले गर्दा विश्व राजनीति तरङ्गी हुन्छ, तर चाइनाको कुरा छुट्टै छ। यी कुराहरू गरिराख्दाखेरि अबको प्रभाव कस्तो हुन्छ विश्व राजनीतिमा भन्नुहोस् त?
विश्व राजनीतिमा आतङ्कवादलाई खत्तम गर्नेतिर, आतङ्कवादलाई सपोर्ट गर्ने जति पनि मेकानिजम शक्ति छ तिनीहरूको चाहिँ अन्त हुन्छ।
भनेपछि यो स्टेप राम्रो गरिरहेको छ नि ट्रम्पले, ट्रम्पको यो स्टेप सैन्य आक्रमण राम्रो हो इरानमा?
मेरो विचारमा ठिक छ। किन भन्नुहोस् न, अघि आज हेर्नुहोस् न, गाजामा अझसम्म मान्छे मरिरहेको छ। कसको कारण? हमास र हिजबुल्ला र इरानकै यही आयतुल्लाको कारणले हो नि त। त्यहाँ फन्डिङ नगरेदेखि त उनीहरू सिद्धिन नसक्ने भयो नि त। तपाईँले जबसम्म अक्सिजन बन्द गरिदिनु न तबसम्म त त्यो बिरामी त मर्दैन नि त। यिनीहरूको यो आतङ्कवादीहरूको अक्सिजन भनेको इरानको आयतुल्ला खोमेनी हो। ऊ जहिले पनि आफ्नो धर्म र अरूलाई, जस्तो उसले के अरे आफ्नो राष्ट्रको नाममा जुन सन्देश दियो, उसले दुईटा बडा खतरनाक चिज भनेको छ नि। उसले जुजहरूलाई सफाइ गर्नुपर्छ, यो जातिलाई, यो सभ्यतालाई, यो आस्थालाई नै नसिद्ध्याइकन अल्लाहको रक्षा हुँदैन भनेको छ। हामी अल्लाहको सन्तान हो, हामीले अल्लाहको लागि लडेका हौँ भनेर सबै मुसलमानलाई एकजुट बनाउन खोजेको हो कि होइन? कुनै पनि मुसलमान देशले त्यसलाई रियाक्ट गरेका छैन। किनभनेदेखि अल्लाहले पनि मान्छे मार त पक्कै भन्दैन नि, मारेर मेरो धर्म मात्रै फैला भनेर त कुनै पनि भगवान्ले
तर यो आक्रमणपछि इरानले भनिसकेको छ नि अमेरिकाले कानुनको खुल्ला उल्लङ्घन गरेको छ, आणविक कार्यक्रम रोकिँदैन इरान भन्छ फेरि।
त्यो भत्केपछि कताबाट गर्छ त्यो मान्छेले हेर्नुहोस् न, यो जुन कट्टरपन्थी र जुन आतङ्कवादी हुन्छ उनीहरू त आत्मघाती हुन्छ नि त।
त्यसो हो अनि आत्मघाती
आत्मघाती आफै मर्छ कि मार्छ
आफै मारेर अरू मरेर अरूलाई पनि मार्छ।
होइन, आफू मरेर पनि अरूलाई मार्छ होइन। उसले के गर्न सक्छ? कुरा के भएको थियो भने त्यहाँ अब उनीहरू एटम बम बनाउने स्थितिमा नजदिक पुगिसक्यो।
अनि इरानले आफ्नो आणविक कार्यक्रम त कहिले रोक्दैन भन्छ, फेरि
होइन, आणविक कार्यक्रम रोक्नु र के अरे अगाडि बढाउन सक्ने क्यापेसिटी पनि हुनु पऱ्यो नि त।
लगातार गर्न सक्दैन इरानले।
अब उसका साइन्टिस्ट जति मारिदिइसक्यो, उसको जति पनि के अरे रियाक्टरहरू थियो त्यो खत्तम पारिदिइसकेपछि त कहाँ गर्छ उसले? यो तपाईँको चाहिँ गुलेली बनाएको हो र? यसलाई त एउटा एटम बम बनाउन उसलाई 40 वर्ष लागिसक्यो नि त। 40 वर्ष त उसले शासन गरेको भइसक्यो नि। जुन दिन उसले शाहलाई त्यहाँबाट हटाएर कट्टरपन्थीहरूको राष्ट्र भयो इरान, त्यो दिनदेखि धम्की दिएको हो नि। अहिलेको धम्की हो र यो। त्यस कारणले उसको नीति नै के छ भने, यी कट्टरपन्थी र आतङ्कवादीहरूको नीति के छ भने आफू बाहेक अरूलाई सिद्ध्याउने। त्यहाँ इरानपछि अब पाकिस्तान आउँछ, हेर्नुहोस्, पाकिस्तानका आतङ्कवादीहरूमाथि यिनीहरूले कारवाही गर्छ।
मतलब अहिले ट्रम्प चाहिँ हामी सफल भयौँ भन्ने कुरा गरिरहेछन् नि यो आक्रमणलाई लिएर, अमेरिकाको यो एउटा सफलता हो।
यो विश्वको लागि सफलता हो मलाई सोध्नुहुन्छ भने, किनभने आतङ्कवादीहरूले कसैलाई बाँकी राख्दैन। अस्ति कश्मीरमा के भएको हो? धर्म सोधी सोधी स्वास्नीको अगाडि लोग्नेलाई मार्नु, स्वास्नीले मलाई पनि मार्दे लोग्नेसँग भन्दाखेरि तँलाई चाहिँ जिउँदो छोडिदिएको छु, गएर मोदीलाई सुनाइदिए। आतङ्कवादी त त्यस्तो गर्छ नि त। त्यो त सबै दुनियाँमा त कहीँ पनि कसैले पनि ग्रहण गर्न सक्दैन नि। आजको दुनियाँ त इलेक्ट्रोनिक एजको दुनियाँ हो, साइन्सको दुनियाँ हो। साइन्स नै सत्य हो, सत्य नै भगवान हो। त्यो त हामी भन्छौँ नि, सत्यम शिवम सुन्दरम भन्छौँ कि भन्दैनौँ? सत्य नै भगवान हो, भगवान छ भने त्यही हो सत्य। अनि यसको विरुद्धको आन्दोलन भएको हुनाले, यो लडाइँ भएको हुनाले म चाहिँ जे गर्यो आज अमेरिकाले त्यो गर्यो, 2 हप्ता पर्खेको भए त्यो गर्न सक्ने स्थितिमा अमेरिका हुन्थ्यो कि हुँदैन थियो। अब त रसियाले पनि रियाक्ट गर्न सक्दैन।
किन त्यसो भनिदिनुहोस् त।
रसियाले रियाक्ट गर्यो भने युक्रेनमा नेटो पस्छ, हेर्नुहोस्।
अनि त्यसपछिको प्रभाव
त्यसपछिको त पुटिनले पनि थेक्न सक्दैन नि त। अहिले एउटा युक्रेनमा नेटो डाइरेक्टली नपस्दाखेरि त उसलाई आछु आछु परिराखेको छ। कति 3 वर्ष नागेन सन्तोष भाइ?
हो
3 वर्षसम्म रसिया जस्तो देशले युक्रेन सानो एउटा देशलाई तहलाउन सकेको।
होइन। अब इरानलाई अमेरिकाले त भनिसक्यो तत्काल शान्ति नभएदेखि अझै आक्रमण गर्छौँ है भनेर, उसले त हानेको हाने गर्छ भनिसक्यो।
अझै आक्रमण होइन, आयो खुमेनीलाई नै एट्याक गर्छ, अरू कसैलाई गर्दैन, अरू कतै गर्दैन। खुमेनी जहाँ बसेको छ ती नै एट्याक गर्छ। त्यसपछि अनि एउटा सत्ता कसरी परिवर्तन गर्ने, भएका आर्मीलाई कसरी कायम राख्ने, त्यहाँको ब्युरोक्रेसीलाई कसरी कायम राख्ने, त्यहाँका अरू इन्स्टिट्युसनहरू जुन राष्ट्रको चाहिँ संयन्त्रहरू हुन्छ त्यसलाई कसरी राख्ने, किनभने जुनसुकै परिवर्तन आए पनि सरकार चलाउन संयन्त्र त चाहिन्छ होला नि त, बिना संयन्त्र त सरकार चल्दैन होला नि त।
अब यो जुन सरकार परिवर्तन गर्नुपर्ने अवस्था आउनै पर्यो र आउँछ भने इरानमा के एउटा सामाजिक सद्भाव, धार्मिक सहिष्णुता हुने सम्भावना होला, निरङ्कुशता नहोला?
त्यसैले राज संस्था ल्याउँदैछ हो।
त्यही भनिदिनुहोस्। अब राज संस्था त विश्वव्यापी चर्चा छ नि, साँच्चै राज संस्थाको भूमिका चाहिँ कस्तो हुन इतिहास हेर्दाखेरि?
त्यहाँ के हुन्छ भने, इतिहास के हुन्छ भने, हामी मोडर्न 21औँ सदीको टेक्नोलोजी, आफ्नो आस्था, धर्मको आस्था कट्टरपन्थी छोडेर त्यो दुईटाको फ्युजन गरेर अबको शाहले शासन त्यहाँ चल्छ। त्यसको जिम्मेवारी चाहिँ राज संस्थालाई हुन्छ। मैले पनि तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको छु, जबसम्म राजाले देशलाई एक सूत्रमा बाँध्नको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार बनाउँदैन तबसम्म यहाँ राज संस्था आउँदैन। अब त्यहाँ राज संस्था भयो भनेदेखि हाम्रो सिमिलर केस के छ भने, हाम्रा अहिले जुन 3 टाउके छन्, शेरबहादुरजी, ओलीजी, प्रचण्डजी, यिनीहरूलाई भारत र चाइनाले टेरेको छैन, यिनीहरूलाई मान्छे गनेकै छैनन्। यिनीहरू यो दुईटा हाम्रा पडोसी देशहरूको लागि यिनीहरू भार भएका छन्।
यिनीहरूलाई हटाउनु छ उनीहरूलाई। त्यो अवस्थामा यिनीहरू अमेरिकापट्टि ढल्केका छन्। हेर्नुहोस्, अहिले अमेरिकन लगानी ल्याउनुपर्छ भनेर अर्थमन्त्रीले भनेको छ। शेरबहादुरजीले कङ्ग्रेस के अरे कम्युनिस्टहरू चाहिँ डेमोक्रेट्स हुन्, यिनीहरू कम्युनिस्ट होइन, त्यस कारणले डेमोक्रेसी कहीँ जाँदैन भनेर भनेको छ। आर्जुजीलाई प्रो अमेरिकनै भन्छन् सबैले, हो कि होइन उहाँ नै जान्नुहोस्। तर उनीहरू हामी ग्रे लिस्टमा परिसक्यौँ पाकिस्तान जस्तै, हामीसँग पैसा छैन, हामी वाच लिस्टमा परिसक्यौँ। त्यो अवस्थामा जसरी मुनिरले कहीँ सहारा नपाएर के अरे ट्रम्पको खुट्टा समात्न गयो नि त, चाइनाले त केही गरेन नि त, पैसा त दिएन नि, मुनिरलाई त 8 अरब डलर दिएको छ उसको देश चलाउनलाई। त्यस्तै यिनीहरू त्यहाँ गए भनेदेखि मेरो विचारमा यो टुक्रेको देशलाई फेरि एक सूत्रमा बाँध्नको लागि हाम्रो आस्था, सभ्यता र संस्कृति र मोडर्न जुन शासन गर्ने पद्धति छ भनेको बहुदलीय डेमोक्रेसी, त्यसको सम्मिश्रणले यहाँ शासन चल्छ। नेपालमा पनि राज संस्था कायम हुने अब प्रबल चान्सेस।
भनेपछि इरानमा राज संस्थाको नयाँ सरकारसँगै राज संस्थामा सुम्पिन गयो भने त्यहाँ महिलाहरूले हटाउन थाल्छन् बुर्काहरू, अथवा त्यहाँको धार्मिक सहिष्णुता हुन्छ, अथवा त्यहाँ द्वन्द्व हुँदैन, अथवा त्यहाँ चाहिँ पहिला युरोपीय मुलुक जस्तो भएको देश त्यो उन्मुख हुन जान्छ, अथवा त्यो विश्वास गर्न सकिन्छ?
तपाईँहरू किन टाढा जानु पऱ्यो? पाकिस्तानै हेर्नुहोस् न, पाकिस्तान पनि इस्लामिक देश हो नि त। त्यहाँ जुन कट्टरपन्थी तरिका इरानमा, अफगानिस्तानमा छ, पाकिस्तानमा छैन नि। तपाईँले एउटा स्कार्फ लगाए हुन्छ, अरू केही लगाउनु पर्दैन, हो कि होइन? साउदीमा छैन नि त्यस्तो कट्टरता, कतारमा छैन, युएईमा छैन, दुबईमा छैन, हो कि होइन भन्नुहोस् त? इमिरेट्समा छैन। भनेपछि त्यहाँ नलागु हुने भन्ने कुरा भएन। यी जुन मोडरेट स्टेट्सहरू छन्, यो मुस्लिम मोडरेट स्टेट्सहरू छन्, तिनीहरूले आधुनिकतालाई आफ्नो आस्थासँग फ्युजन गराएको छ। कट्टरपन्थीपना जुन चाहिँ छ त्यो हटाएको छ। भारतमै हेर्नुहोस् न, 3 तलाक हटाइदियो, हो कि होइन? स्वास्नीले हक नपाउने भन्ने जुन कानुन थियो त्यो हटाइदियो, शरीयत ल हटाइदियो, वक्फ कानुन संशोधन गरिदियो। खै के हुँदो रहेछ त? भारतमा सबै मुसलमान आइमाईहरूले चाहिँ बुर्का लाएर हिँड्छ त, त्यहाँ त स्कर्ट लाएर हिँड्ने त भइराखेकै छैन। त्यो हुँदाखेरि पनि अल्लाह त रिसाउँदा रहन्छन् नि त, उनीहरूको त परवरिस त भइराखेको छ, विकास भइराखेको छ, शान्तिपूर्वक बसिराखेका छन्, आफ्नो व्यवसाय चलाउन पाइराखेको छन्। भनेदेखि मुस्लिम्सहरूलाई जति के अरे स्वतन्त्रता, जति के अरे आफ्नो अपर्च्युनिटी छ यी भारतमा छ, त्यति बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन। अनि अल्लाह त रिसाउँदै रहन्छन् नि त, हो कि होइन? नभएदेखि अहिले अरू जति पनि मोडरेट देशहरू हुन् तिनीहरू त अहिले सखाफ हुनुपर्ने हो नि त। अल्लाहले त तिनीहरूलाई त भस्म गरिदिनु पर्ने हो कि होइन? त्यस कारणले अहिलेको 21औँ सदीमा के छ भने पुरानो परम्परा, आफ्नो सभ्यता, संस्कृति र आस्थालाई आधार मानेर मोडर्न युगमा जान सक्यो भने त्यो समाज एक हुन्छ, एकगुट भएर बस्छ।
होइन, एक किसिमको पोजिटिभ कुरा पनि यहाँ विश्लेषण गरिरहेका छन् विश्व र विश्लेषकहरूले। जस्तै ट्रम्पले एउटा इतिहासमा एउटा अत्यन्तै राम्रो काम गरिरहेछन्, जबकि उनले यो नेतृत्वकोले इतिहासको एउटा यस्तो मोड सिर्जना गरेको छ जसले मध्यपूर्व र त्यसभन्दा बाहिरको क्षेत्रलाई समृद्धि र शान्तिको भविष्यतर्फ डोर्याउने मद्दत गर्नेछ।
मैले भनिहालेँ नि, दुनियाँलाई मानव जातिको दुईवटा दुश्मन, एउटा आतङ्कवाद, एउटा ग्लोबल वार्मिङ, होइन?
यो ठुलो समस्या थियो यो।
आतङ्कवादलाई यो जुन आज कार्य उसले अपरेसन गर्यो होइन, तिनवटा बमरले बम हान्यो, त्यसले शान्तिको बाटो खोलेको छ, आतङ्कवादीहरूलाई घुँडा टेकाउने एउटा आधार भएको छ। नभए मोडरेटहरूलाई, हामी जस्तालाई त यहाँ 10 वर्ष त माओवादीको उग्रवादले त हामीलाई के गरेको थियो भन्नुहोस् त? डरले हामीले पैसा तिर्नु पर्थ्यो, पर्थ्यो कि पर्दैन?
त्यस्तै आतङ्कवादीलाई हप्ता उठाउँछ कि उठाउँदैन, नभए मारिदिइहाल्छ। कश्मीरमा के गर्यो हामी हेरिरहेको छौँ नि, धेरै टाढा जानु पर्दैन, पहलगाममा गरेको त्यही त हो नि। है त आतङ्कवादीहरू चाहिँ कुनै पनि उनीहरूकोमा कुनै इथिक्स छैन, कुनै सिद्धान्त छैन, धर्म छैन, केही छैन, मानवता नै नभएको जातिसँग हामीले मुक्ति पाउनुपर्छ।
धर्म छैन, मतलब अमेरिकाले अहिले विश्वका कुनै पनि देशले गर्न नसकेको काम गर्यो भन्ने किसिमको काम मान्छेले
त्यो चाहिँ सही हो, त्यो चाहिँ सही सकेको छैन।
कुनै अरू शक्तिशाली राष्ट्रले गर्न सकेको थिएन।
भारतले पनि किन सकेको थिएन भन्नुहुन्छ भने भोटको कारणले। हेर्नुहोस्, अहिले चाइना र रसियाले चाहिँ किन चाहिँ साथ दिनु परेको छ, मौखिक रूपले किन साथ दिनु परेको छ भने अमेरिकाको प्रेसर उनीहरूमाथि पर्छ भनेर साथ दिनु परेको छ नि, भिड्न त सक्दैन नि त। त्यस कारणले यो यहाँ नेगेटिभभन्दा पोजिटिभ धेरै छ, 10% नेगेटिभ होला, 90% पोजिटिभ छ। म चाहिँ यसको पक्षमा छु।
भनेपछि अब एउटा यसको इरानले त अझै पनि यो उनीहरूको युद्ध यति लामो समय रहेछ, मतलब उनी यो यस्तो धर्म संस्कारमा चाहिँ आफ्नो शासन सत्ता गरिरहेको, यसलाई चेन्ज गर्न त उनीहरू तत्कालै त चाहँदैन, तर अमेरिकाले जसरी पनि गराउने देखियो।
होइन, जनताले चाहेको होइन। त्यहाँ 70% महँगाई छ, मान्छेले खान पाएको छैन, मतलब सजिलोसँग पाएको छैन हो कि। त्यहाँ तपाईँको कट्टरपन्थी तपाईँको व्यवहार छ त्यहाँ, होइन? तपाईँले मोडर्न एजुकेसन लिन पाउनुहुन्न, मोडर्न सोसाइटीको चाहिँ मोडर्न जुन आविष्कार छ त्यो भोग गर्न पाउनुहुन्न भने तपाईँ र अरूमा त फरक भयो नि त। त्यसबाट त मानव जाति त निक्लिन खोज्छ नि। आज 21औँ सदीमा तपाईँ चाहिँ 200 वर्ष पुरानो कानुन लगाएर चाहिँ तपाईँ शासन गर्न सक्नुहुन्छ?
त्यो सम्भव छैन।
सम्भवै छैन नि। नेपालमा पनि त्यही गरेको त हो नि, सबै ठाउँबाट सिद्धिसकेको कम्युनिजमको सिद्धान्त लिएर आएर हामी यहाँ शासन गर्छौँ भनेर हामीलाई 35 वर्षसम्म त दुःख दिएको छ नि। त्यहाँ इरानपछि नेक्स्ट चेन्ज नेपालमा आउँछ, एकदम तपाईँ लेखेर।
हो, त्यसको प्रभाव नेपालमा अब राजनीतिक, सांस्कृतिक, धार्मिक होइन, सामान महँगीका कुराहरू, एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा नेपाल त यति सानो मुलुक र यति धार्मिक सहिष्णुता भएको देश भनिन्छ, कतिको प्रभाव पर्ला अब यो अमेरिकाको पनि जोडिएको नाताले
यो 12 बुँदे चाहिँ जान्छ। 12 बुँदे र खुमेनीको शासन एउटै हो।
भन्नाले
यसले संस्कृति, हाम्रो सभ्यता, हाम्रो आस्थामाथि प्रहार गरेको छ। हामीलाई जाति जातिमा बाँडिदिएको पर्छ नि।
होइन, यो अहिलेको युद्धले नेपालमा प्रभाव प्रत्यक्ष पर्छ अब?
अब यसलाई, यो सिस्टमलाई कसले सपोर्ट गर्छ? अब त त्यहाँ राज संस्था इस्टाब्लिस हुने बित्तिकै त धर्म र राज संस्था एक भइसकेपछि नेपालमा यो व्यवस्थाको विरोध गरिराखेका सबै शक्तिहरू एक ठाउँमा आउन कर लाग्छ। त्यस बेलामा अमेरिकन इन्फ्लुएन्सलाई यहाँ खुट्टा गाड्नलाई रोक्नको लागि भारत र चाइना एक भएर यहाँ परिवर्तन गर्छ। अब त्यो परिवर्तन इरानमा कस्तो किसिमले हुन्छ त्यसको आधारले यहाँ पनि हुन्छ। तर एउटा चिज चाहिँ के राख्नु भनेदेखि देशलाई एक सूत्रमा बाँध्ने आधार नभइकन त्यहाँ चाहिँ शासन अर्कोको हातमा जाँदैन इरानमा। त्यस्तै नेपालमा पनि त्यही हुन्छ।
अबको राजनीतिक प्रभावले छ 12 बुँदेको प्रभाव अन्त्य हुनैपर्छ नेपालमा।
12 बुँदेले नै सिद्ध्याएको हो नि हामीलाई। आज भन्नुहोस् त, तपाईँ एउटा सानो केस भिजिट भिसाकै लिनुहोस्, त्यो त 12 बुँदे आएदेखिको रहेछ नि त, 64 सालदेखि रहेछ नि त, हो कि होइन?
हो,
64 सालदेखि चाहिँ हामी चाहिँ मानवको चाहिँ तस्करीको चाहिँ ट्रान्जिट पोइन्ट रहेछौँ, हो कि होइन? त्यो त प्रचण्डले भनेको, मैले भनेको मैले भनेको होइन, प्रचण्डले भनेको हो।
कति गृहमन्त्री आए होइन,
यहाँ जति पनि लुट भएको छ, अन्याय भएको छ, अत्याचार भएको छ, जति पनि भ्रष्टाचार भएको छ, हाम्रो आस्थामा प्रहार भएको छ, अहिले भन्नुहोस् न, धर्मनिरपेक्ष पनि भन्ने, आफू होली वाइन पनि खाने, आफू जलहरी पनि चढाउने, इन्डियामा गएर चाहिँ पहेँलो वस्त्र लगाएर यहाँ आउँदाखेरि प्रचण्ड आफ्नो पुरा क्याबिनेट सँगसँगै पशुपतिनाथ जाने, किन गएको? अगर साँच्चै धर्म चाहिँ अफिम हो भने हामीलाई चाहिँ नखा भन्ने, आफू चाहिँ खाने
जनयुद्ध तो भनेको थियो, जनयुद्ध ताका तो भनेको थियो।
होइन?
अस्ति के अरे इन्डिया फर्केर आउँदाखेरि मुद्रा लिएर आएका थिए कि थिएन?
आएका।
त्यस बेला उनी दक्षिणमा कता कालेश्वर कामा मन्दिरमा गएर पहेँलो लुगा लगाएर रुद्राक्ष चढाएको हो कि होइन? त्यसपछि फर्केर आइसकेपछि पशुपतिनाथ गएर सबै क्याबिनेटै गएर दर्शन गरेर आएको हो कि होइन? अनि आफूले चाहिँ गर्न हुने अनि जनतालाई चाहिँ रोकेर राख्ने, आस्थामाथि प्रहार गर्न पाइन्छ? त्यसैले त देश कमजोर हुन्छ त। त्यो चिज यो आतङ्कवादी र सभ्यतामाथिको प्रहार चाहिँ यो आजको तिनवटा बमरले जुन बमिङ गर्यो त्यसले त्यसको जग हल्लाइदिएको छ, त्यसको चाहिँ अब अन्त हुन्छ। तपाईँ एउटा चिज भन्नुहोस्, अब 24 घन्टा पर्खिनुहोस्, तपाईँ 24 घन्टाभित्र कहीँ पनि एउटा पनि अमेरिकन मरेछ, कुनै पनि ठाउँमा अमेरिकन बेसमा जहाँ 9वटा बेस छ त्यहाँ एउटा पनि मिसाइल खस्यो भनेदेखि त्यहाँको मिलिट्री इस्ट्याब्लिसमेन्ट, त्यहाँको के अरे मिसाइल लन्चर जहाँ जहाँ उनीहरूको स्टक छ त्यो त कहीँ न कहीँ त राखेको हुन्छ नि त, त्यहाँ यिनीहरूले एट्याक गर्छ, भीषण एट्याक हुन्छ त्यो। त्यस्तो तपाईँले अहिलेसम्म नदेखेको एट्याक हुन्छ।
भनेपछि यो शान्ति तत्कालै हुने सम्भावना छैन,
शान्तिको बाटो खुल्छ। तपाईँ एकछिनलाई सुन्नुहोस् न, हाम्रो डढेलो लाग्ने गरेछ नि त, हो कि?
बाटो चाहिँ खुल्छ,
हाम्रो जङ्गलहरूमा डढेलो लाग्छ, डढेलो लागेपछि एकपल्ट त्यो डाँडो नै कालो हुन्छ, तर बर्सात भइसकेपछि बर्सातमा फेरि नयाँ पवालो आउँछ नि, त्यो त शुद्ध हुन्छ नि त, सफा हुन्छ, क्लियर हुन्छ।
सफा हुन्छ, क्लियर हुन्छ।
त्यो
तर अब जस्तै यहाँ धेरै व्यक्तिले चासो गरेका छन् क्या, इरानमा जुन अमेरिकाले आक्रमण भएपछिको चासो यो संसारका लागि खतरनाक सङ्केत भन्ने किसिमका कुरा पनि गरिरहेछन्। यस्ता कुराहरू आत्तिनुपर्ने अवस्था छ एसियन मुलुकहरूमा।
छैन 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 छैन। यो जो जसलाई मुसलमानहरूको भोट छ, यो सोनिया गान्धीले भनिसके नि हिजो मात्रै, यो एट्याक हुनुभन्दा पहिले सोनिया गान्धीले हामीले इरानको साथ दिनुपर्छ, इरानले हामीलाई साथ दिएको हो, किनभने उसलाई चुनावमा मुसलमानको भोट चाहिएको छ। तर भारतीय मुसलमानहरू त्यसको अगेन्स्टमा गइसके। अस्तिको काश्मीरको जुन काण्ड भयो र भारतले जब पाकिस्तानमाथि आक्रमण गर्यो, 140 करोड त्यहाँ जनसङ्ख्या छ, त्यसमा 28 करोड जति बङ्गलादेशीहरू सबै मिलाएर 28 करोड जति चाहिँ तपाईँको त्यहाँ मुस्लिम आबादी छ। कसैले चुइँ गर्न सक्यो त? राष्ट्रिय एकतामा परिसकेपछि त कसैले पनि गर्नु मिलेन नि। ओवैसी भन्ने कट्टर मुस्लिम पार्टीको नेता, ऊ सांसद पनि छ, अस्ति उसले भारतीय टिमको मा सामेल भएर उसले पाकिस्तानलाई गाली गरिदियो, मुसलमानले गरिदियो। अब मुसलमानहरू नै यो एट्याकपछि तपाईँ हेर्नुहोस्, आयतुल्लालाई, यो खुमेनीलाई विरोध त्यहीँबाट हुन्छ। ती मुसलमान जुन बुर्का लगाएको थिए अब बुर्का निकाल्छ।
तर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले त अमेरिकाले जुन किसिमको आक्रमण गर्नु अत्यन्तै ठुलो एउटा घात हुन्छ, विश्वमै एउटा चाहिँ अशान्त हुने खतरा बढेको छ भनिरहेको छन्।
त्यो उनीहरूको यो हेर्नुहोस्, यो यस्ता वक्तव्यबाजी जो हुन्छ नि, यो आम जनताको र सोसियल मिडियालाई ब्यालेन्समा राख्न गरेको हुन्छ।
यो कस्तो किसिमको राजनीति हो? हो, यो जोखिम त यस्तो हुन्छ अरे कि नियन्त्रणभन्दा बाहिर जान सक्ने स्थितिले त जानकारी दिएका है।
अनि इरानले चाहिँ एटोमिक बम बनाएर चाहिँ इजरायलमा हानिदिएको भए चाहिँ के हुन्थ्यो? आतङ्कवादीहरूले ट्विन टावर चाहिँ जुन गर्यो अमेरिकामा, जुन ध्वस्त पार्यो, त्यसमा चाहिँ गुटारेसको के भनाइ छ? आतङ्कवादी सिद्ध्याउनु हुँदैन भन्ने छ त?
तर अब हजुरले भने जस्तो खामेनीले त आफै पनि आफ्नो सम्भावित हत्या हुन सक्ने आक्रमण गर्दै उनले उत्तराधिकारी चाहिँ छनौट गरिसकेको भन्ने कुरा पनि आइरहेछ।
त्यो त जसले पनि गर्छ
अनि ऊ आफू मर्छु भन्ने थाहा पाइसक्यो, अब हत्या हुन्छ भन्ने थाहा पाइसक्यो।
होइन। ऊ बुढो भइसक्यो, ऊ त कति 86 कि 87 वर्ष छ, उसले उत्तराधिकारी आफ्नै छोरो बनाएको छ, आफ्नै छोरो कान्छो छोरो हो क्या अरे। हेर्नु भनेपछि यो के रहेछ त? आज यहाँ हामी लोकतन्त्र लोकतन्त्र भन्छौँ, मल्टी पार्टी सिस्टम भन्छौँ, शेरबहादुरको के अरे सक्सेसर उत्तराधिकारी आर्जु, होइन, ओलीको उसले छानेको विद्या,
होइन, यहाँ त धार्मिक गुरुबाट छान्ने रहेछ नि त प्रथा।
ए बाबा सिस्टम त्यो भएको हुनाले होइन।
धार्मिक 88जना धार्मिक गुरुले निर्णय गर्ने, 3जनाको नाम छनौट भइसक्यो।
त्यो त हेर्नुहोस्, अहिले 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 ओलीले जे भन्यो एमाले काट्न सक्छ? सक्दैन नि। अहिले खुमेनीको जसले विरोध गर्छ त्यसलाई त झुन्डाइदिन्छ नि खुमेनीले, अनि त्यो विरोध गर्नै सक्दैन नि। त्यो त भनाइ मात्रै हो। अब तर के छ भने अब गुटरसले भन्नुहोस् जोसुकैले भन्नुहोस्, आतङ्कवादीहरूको अन्त हुनुपर्छ कि पर्दैन त्यो चाहिँ तपाईँ सोच्नुहोस् न। हामी पनि 10 वर्ष त आतङ्कमै जिन्दगी बिताएको हो नि त, हो कि होइन?
हो, एकदम।
हामीलाई त त्यसको अनुभव छ नि त। हामी कहाँ आत्मघाती बमर भएन त्यति मात्रै हो। हामी कहाँमा धार्मिक कट्टरपन्थीहरूको राज भएन, त्यो बेग्लै कुरा हो। त्यहाँ त आतङ्कवाद पनि छ, कट्टर धार्मिक कट्टरता पनि छ, दुईटा त झन् ठुलो बिख हो नि त त्यो त समाजको लागि। समयअनुसार अनुकूल चेन्ज हुनुपर्छ कि पर्दैन भन्नुहोस् त। दुनियाँमा के इरान मात्रै एउटा देश छ जहाँ चाहिँ कट्टरपन्थी हुनुपर्छ भने इस्लामिक देश त्यो मात्रै हो त। त्यहाँ जति जनसङ्ख्या छ इरानमा त्यसको तेब्बर जनसङ्ख्या त मुसलमानको त भारतमा छ। अनि भारतमा चाहिँ मुसलमानहरू चाहिँ modern science, modern education, modern व्यवहार गर्न मिल्ने र अल्लाहको नमाज पनि पढ्न मिल्ने, अल्लाहले चाहिँ आशीर्वाद पनि दिने, त्यहाँको अल्लाह बेग्लै हो।
हो, यसमा फरक किन भइरहेछ?
फरक किन भयो भने शक्तिको लागि हो। यो कट्टरपन्थीहरूले किन तीन तलाक तीन तलाक भनेर चाहिँ जुन त्यो कहीँ हुने सभ्य समाजमा हुने कुरा हो। तपाईँ बिहा गरेर लिएर आउनुहुन्छ, मुसलमानहरूको बिहामा उनीहरूलाई मेहर भन्ने एउटा एमाउन्ट हुन्छ पैसाको, मैले छोड्दाखेरि यति पैसा दिन्छु भनेको हुन्छ, त्यो पनि दिनु नपर्ने। ल भन्नुहोस् त, धर्ममा त आइमाईको सिक्युरिटी त रहेछ नि, जस्तो हामीले तलाक दिँदाखेरि सम्पत्ति दिनुपर्छ नि स्वास्नीलाई, त्यो मुस्लिम धर्ममा छ नि। तर कट्टरपन्थीहरूले लोग्ने मान्छेहरूले चाहिँ महिलाहरूलाई दबाएको हुनाले उनीहरूले चाहिँ महिलाको लोग्ने मान्छेको समर्थन पाउनको लागि आफू सत्तामा टिक्नको लागि गरेको हो नि त। आज हेर्नुहोस् न, महिला र पुरुष सँगसँगै अगाडि हिँडेको छ कि छैन दुनियाँमा? तपाईँ महिलालाई चाहिँ सबै काम र उसमा विकासमा साथ लिनु भएन भने तपाईँको जनसङ्ख्याको आधी तपाईँको देशलाई त काम नलाग्ने भयो नि त, बोझ मात्रै भयो कि भएन त्यो। अनि यो 21औँ सदीमा यो सम्भव छ? जसले जेसुकै भन्नुहोस् कि यो आतङ्कवादी माथिको प्रहार हो, यो
जस अमेरिकाले यसमा चाहिँ एउटा चाहिँ नि राम्रो सपोर्ट पायो र गरेकै हो यो कुरा, होइन?
दुनियाँले सपोर्ट गर्छ। दुनियाँले जसलाई शासन चाहिएको छ आतङ्कवादको आधारले, तिनीहरू बाहेक सबैले गर्छ।
कतिले अमेरिकाकै विरोध पनि गरिरहेछन् नि।
गरेर के फरक पर्छ? अमेरिकाको यहाँ भगवान्को त विरोध गर्छन् भने अमेरिकाको विरोध गर्नु कुनै ठुलो कुरा। यहाँ हाम्रा भगवान्हरूलाई गाली गर्ने नेता छन्, स्वास्नी चाहिँ घन्टी बजाइराखेको छ बिहान बेलुका उसैको घरमा, छ कि छैन सन्तोष भाइ?
हो,
तपाईँ त चिन्नुहुन्छ नि।
एकदम।
हाम्रा भगवान्हरूलाई गाली गर्ने, त्यही भगवान्को नाममा चाहिँ उनीहरूकै श्रीमतीहरूले बिहान पनि घन्टी बजाएको छ, बेलुका पनि घन्टी बजाएको छ। अनि त्यस्तालाई के भन्ने? आफ्नो स्वार्थको लागि आखिर मर्ने त डर सबैलाई छ नि। प्रचण्डलाई पनि डर छ, कहिले भैँसी पूजा गर्छन्, कहिले पशुपति जान्छन्। ओलीलाई पनि रहेछ नि त, जलहरी किन चढाएको, रामको मन्दिर किन ठोरीमा बनाएको, त्यो चाहिँ सोध्नुहोस् न धर्मनिरपेक्षको नेतालाई। अनि राष्ट्रपति किन चाहिँ कुमारीलाई दर्शन गर्न जान्छन्, के अरे गद्दी बैठकमा गएर चाहिँ फुलपाती किन ग्रहण गर्छन्?
त्यो कल्चरलाई चाहिँ कन्टिन्यू गर्ने योजना त्यो देखिन्छ, तर धर्म विरोधी हुन् भन्ने।
होइन, त्यो अन्तर विरोध भइसकेपछि अनि असन्तोष हुन्छ, जाग्छ नि त। त्यही चिज त्यहाँ अगर खुमेनीले शाहको बेलामा त्यहाँ अत्याचार थियो, मान्छे मार्थ्यो, जेलमा हाल्थ्यो, के अरे भ्रष्टाचार भएको थियो, त्यो म पनि मान्छु। तर के छ भने त्यो खुमेनी जुन आयतुल्ला आयो फ्रान्सबाट, उसले आएर उसले जनतालाई मोडर्न युगमा धार्मिक आधारले लग्न सक्थ्यो नि त। तिम्रो ठिक छ, पढ सबै गर, तर बिहान बेलुका नमाज चाहिँ पढ भनिदिएको भए त्यसैले समर्थन पाउँथ्यो नि। अनि देशलाई समृद्ध पारिदिएर, मान्छेको आम्दानी बढाइदिएर, मान्छेलाई अवसर प्रदान गरिदिएको भए धर्म झन् बलियो हुन्थ्यो। जति धर्म कट्टर हुनुहुन्छ धर्म त्यति कमजोर हुन्छ। आज हाम्रै भनौँ न, मान्छेहरूले घर घरमा श्राद्ध गर्न छोडिसके, घर घरमा पूजा गर्न छोडिसके,
मतलब धर्म छैन, संस्कार छैन, बिर्सिए होइन कि लत्याए।
होइन? कट्टरपन्थी भयो बेसी क्या हगि। तपाईँले अहिले बाहुनलाई पण्डितलाई यहाँ श्राद्ध गर्न ल्याउनु भयो भनेर भने यो भएन, यो भएन, यति पैसा पुगेन, यो चिज ठिक भएन भनेर उसले त्यहाँ के हेर्छ भने त्यो जजमानले चाहिँ कति पैसा खर्च गर्दैछ त्यस आधारले उसले चाहिँ मन लगाएर गरिदिन्छ। अब त धर्म पनि उनीहरूले ऊ गरेको छ, के अरे एउटा पेसा बनाएको छ। अनि कट्टरपन्थी तपाईँले गर्नै पर्छ भन्ने, गर्नुपर्छ भन्ने के जोसँग छँदै छैन, भगवान् चाहिँ त्यसको होइन, तपाईँसँग केही छैन भनेदेखि तपाईँले चाहिँ के अरे भगवान्को चाहिँ प्रार्थना गर्न पाउने कि नपाउने मनै मनमा? तपाईँले चाहिँ त्यहाँ चन्दा दिनै पर्ने, खुट्टामा ढोकेर पैसा चढाउनै पर्ने, अनि मात्रै धर्म हुन्छ। यो धर्ममा कट्टरपन्थी जुन सोच राखेका छ धर्मगुरुहरूले, त्यो नै धर्मको सबैभन्दा ठुलो दुश्मन हो। र आतङ्कवाद हो जुन चाहिँ हो, डरले शासन गर्ने, डरले कब्जा गर्ने, डरले आफ्नो अन्डरमा राख्ने, त्यो मानवताको चाहिँ दुश्मन हो। दुइटैको एक ठाउँमा जो भएको हुनाले त्यो व्यक्ति चाहिँ खुमेनी हो। त्यसको अन्त भएपछि एउटा ठुलो राहत पाउँछ। त्यसको मतलब सिद्धिन्छ होइन नि, पाकिस्तानमा त छँदैछ, त्यसपछि पाकिस्तानमा पनि अमेरिकाले त्यही लागू गर्नुपर्छ, हाम्रो नेपालमा पनि त्यही लागू गर्नुपर्छ। यसले एउटा चेन रियाक्सन आउँछ, हाम्रो देशमा पनि परिवर्तन।
अन्तिममा त्यसो भए भिजिट भिसा प्रकरण, भुटानी शरणार्थी प्रकरण, यी सारा कुरा पनि नेपालमा भइरहेको देखिन्छ। अझै पनि संसद चल्न चाहन्छ, राजसभाले एउटा अडान लिइरहेछ। के यो देशले बुझेन भने यस्तै किसिमका अमेरिका जस्तै केही छिरेर एट्याक हुन सक्छ? जबकि यो
त्यस्तो होइन, मैले के देख्दैछु भनेदेखि यिनीहरूलाई त समात्नै पर्दैन। तपाईँलाई कमिलालाई, तपाईँलाई चिल्यो कमिलाले, तपाईँलाई कमिलालाई त तपाईँ कुल्चेर पनि सिद्ध्याउन सक्नुहुन्छ। बाघले तपाईँलाई चिथर्यो भनेदेखि त्योसँग त कुस्ती खेल्न सक्नुहुन्न तपाईँ, तपाईँलाई मार्न त बन्दुकै चाहियो, त्यसलाई कुनै हतियारै चाहियो। त्यस्तै यिनीहरू भनेको चिज हाम्रो यो 12 बुँदे जुन नेता हो, यिनीहरूको जे जति तागत छ यही सिंहदरबारभित्र मात्रै छ, त्यही हाउसभित्र मात्रै छ। यिनीहरूले गरेको भ्रष्टाचार अब त प्रमाणित भइसक्यो नि कि रमेश लेखकको राजीनामाले यो समस्या सुध्रिँदैन, सिद्धिँदैन।
सकिँदैन।
किन सकिँदैन भनेदेखि यी जति 64 सालदेखिका जति प्रधानमन्त्रीहरू थिए, छन्, अहिले पनि भूतपूर्व भएर बसेका छन्, सबैको सहमतिमा भएको छ, यो रोबरमा भएको छ अघि। भनेपछि यिनीहरू नहटिकन त्यो व्यवस्था त हट्दैन। अनि रमेश लेखक त एउटा प्यादा मात्रै त हो नि,
तर उनीहरू राजनीति त चाह्यो भने उनले चाहिँ नैतिकता त गुमाए नि रमेश लेखकले,
कसले होइन, त्यो त रमेशले त त्यही दिन पहिलो दिन अगर राजीनामा गरिदिएको भएदेखि रमेश एउटा राष्ट्रिय स्तरको नेता हुने थिए। अहिले पनि यो जुन स्वतन्त्र पार्टीहरूवाला छन् होइन, तिनीहरू पनि अझै पनि कुरा के नबुझेको भने उनीहरूले राजीनामा माग्नुपर्ने त प्रधानमन्त्रीको हो नि। प्रधानमन्त्रीको रोबरमा भएको जुन भ्रष्टाचार छ त्यो चाहिँ मन्त्रीलाई भन्न मिल्छ, सचिवलाई जेल हाल्न मिल्छ?
नीतिगत।
त्यसैको त पराकाष्ठ भएको हुनाले यो व्यवस्था इरानको जस्तै भइसक्यो त। त्यस कारणले मेरो विचारमा जबसम्म तपाईँहरू शेरबहादुरको, ओलीको, प्रचण्डको राजीनामा माग्नुहुन्न तबसम्म यो व्यवस्थामा तपाईँहरूको कुनै राजनीतिक अस्तित्व छैन। स्वतन्त्र पार्टीलाई मैले भनेको यो त्यहाँबाट चाहिँ के अरे जेलबाट कुनै उर्दी प्रसारण गरेर त्यो जमाना छैन अहिले। इरानको यो लडाइँले नेपालमा ठुलो, नेपाल मात्रै होइन, यो दुनियाँमा एउटा ठुलो इफेक्ट पर्छ, असर पर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
ल, धन्यवाद।